नमस्कार साथीहरू, आज असार 10 गते मंगलबारको नेप्सेको अपडेट र NIMBL bank लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज इन्ट्राडेमा करिब 30 अङ्क जतिले बढेको नेप्से इन्डेक्स अन्तिममा 0.22 अङ्कले घटेर बन्द भएको छ र 2600 को मनोवैज्ञानिक रेखा भन्दा माथि नै बन्द हुन सफल भएको छ। कारोबार रकम भने खुम्चँदै 5 अरब 76 करोडमा सीमित हुन पुगेको छ। किन कारोबार रकम निरन्तर रूपमा घट्दैछ? के बजारबाट बिग प्लेयरहरू भागेकै हुन् त? के देखिन्छ आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेको बैंकिङ सेक्टर र यो सेक्टरको एउटा फन्डामेन्टलिस्ट कम्पनी, एकदमै मूल्य लो भ्यालुमा भएको company Nepal investment mega bank लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिलेको वर्तमान अवस्थामा यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ता आज न्युट्रलको 48.1 मा छन् भन्ने कुरा देखाइराखेको छ। लगानीकर्ता लामो समयदेखि न्युट्रल जोनबाट गुज्रिराखेका छन् र यो घडीको सुई जब 50 भन्दा तल आउँछ त्यस पछाडि बजार फर्कने अनि 60 तिर पुगेपछि फेरि खस्ने यो अवस्था रिपिट हुँदै आइराखेको छ। अब यो पालि असारे मसान्तको प्रेसरले कतिको असर गर्छ र यो घडीको सुईले लगभग बजारको करेक्सन फेज समाप्त भएर अब फर्कने अवस्थामा हामीले विगतलाई आधार मानेर विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आज नेप्से 2600.53 अङ्कमा पुगेर हिजोको भन्दा बढेको पनि छैन, घटेको पनि छैन र 0%ले आज घटबढ भएको अवस्था देखिन्छ। इन्डिसिजन बनेको छ, पुरै इन्डिसिजन नेप्से बनेको छ भने आज sensitive floats and float banking बढ्दै गर्दा जुन ब्याङ्किङ सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, trading, hotel and tourism, development, hydro, finance sector आज घटेको रहेछ भने माइक्रो फाइनान्स बढेको रहेछ। नन लाइफ र लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टर बढेको रहेछ। अदर सेक्टर घट्दै गर्दा म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने आजको दिनमा टप गेनरमा ओम मेगासिरी फार्मास्युटिकल लिमिटेड, त्यसै गरी Himalayan power partner, KKSC, pure, PPCL, Joshi, PMHPL, NRN, Crest र त्यस्तै गरी यो प्रभु सिलेक्टेड फन्ड आज टप गेनरमा रहेछ भने टप लुजरमा डेभेन्चर रहेछ, दोर्दी रहेछ, त्यस्तै गरी three star hydro power limited रहेछ, वरुण रहेछ, टिबिसिएल रहेछ, रादी रहेछ, युएनएचपिएल रहेछ, त्यस्तै गरी जेएसबिएल, रिडी, डिएलबिएस लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा बुटवल पावर कम्पनी लिमिटेड छ, त्यस्तै गरी रादी छ, हिमालयन पावर पार्टनर छ, आज एनआरएन छिरेछ एउटा टप टर्नओभरमा, एनजिपिएल छ, सानिमा छ, सिङ्गटी छ, शिवश्री छ, जोशी छ, पिपिसिएल छ। आज पनि 10वटा टप टर्नओभर कम्पनी मध्ये एउटा बीचमा एनआरएन छिर्यो, बाँकी 9वटा कम्पनी हाइड्रो नै छन्, त्यसमा पनि बिपिसिएल एक नम्बरमा, रादी दोस्रो नम्बरमा परेको छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिन टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ। कारोबार रकम 3 अरब 51 करोडभन्दा माथिको हाइड्रोमा परेको छ। Investment, commercial, development, micro manufacturing, life, others, hotel and tourism sector, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजबाट मेरो लगानीको यो डेटा एनालाइटिक्सले एउटा हिट म्याप पनि थपेको रहेछ। तपाईँले यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्नुभयो भने यो हिट म्याप पनि हेर्न पाउनुभयो भने आज नेप्से कन्ट्रिब्युटरमा UNL, NRN, Lakshmi sunrise, global IME लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा मैले तपाईँहरूलाई यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट जानकारी गराउन चाहेँ। मेरो लगानीका विभिन्न प्रोडक्टहरू, data analytics, AI charge, new letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन कोड प्रयोग गर्दा तपाईहरुले 10% प्रत्येक प्रडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 को आज बाई छ, 34 को बाई छ, 56 सेल छ, 42 बाई छ, 45 बाई छ, 49 सेल छ, 57 सेल छ, 38 बाई छ, 48 बाई छ, 32 बाई छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 1 2 3 4 5 6 7वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ रहेछ। बजारलाई आज रोकेर मजाले ठुला ब्रोकरहरूले बाइङ प्रेसर दिएको जस्तो अवस्था टप 10 ब्रोकरको फ्लोर सिटबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 0.23 प्रतिशत अङ्कले, प्रतिशतले होइन अङ्कले घटेको छ र पर्सेन्टेजको कुरा गर्दा 0.01 प्रतिशतले मात्र घटेको छ र मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल आज बटममा आएर, बटम थर्डमा आएर बनेको छ। हिजो चाहिँ यस्तो long leg doji, dragon fly doji candle जस्तो क्यान्डल हिजो फर्मेसन भएको थियो, हिजो ग्रिन क्यान्डल थियो, आज रेड छ तर एकदमै झिनो अङ्कले आज बजार घटेर इन्डिसिजन क्यान्डल बनेको थियो, पुरै इन्डिसिजन बनेको थियो, आज बीईपी बनेको थियो, तर यो एभरेजिङ गर्दाखेरि 0.23 अङ्कले मात्र घटेको, नभए क्लोजिङ चाहिँ आज बीईपीमा भएको थियो भन्ने कुरा मैले राख्न चाहेँ। र यस्तो प्रकारको क्यान्डल बटममा आएर बन्छ भने त्यस पछाडि बजारलाई उछाल लगेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारको क्यान्डल बनेपछि हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ, यतातिर देख्न सक्नुहुन्छ। यस्ता प्रकारका क्यान्डलहरू बनिसकेपछि बजारमा उछाल आएको हामीले विगतमा देख्न सक्छौँ। अहिले पनि त्यस्तै प्रकारको इन्भर्टेड ह्याम्बर क्यान्डल बटममा आएर सपोर्ट जोनमा आएर मजाले बनेको हुनाले यहाँ पनि त्यस्तै क्यान्डल बनेको थियो। एक दिन मजाले बढ्यो ल हेर्नुहोस्, 62 अङ्कले बढ्यो र अब भोलि मजाले बढ्ने हो कि जस्तो अवस्था आजको क्यान्डलले सङ्केत दिएको छ। तर कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो र एकदमै स्ट्रङ सपोर्ट जोनमा यो कति भन्नुहुन्छ भने 2775 देखि 2615 को लेभल एकदमै स्ट्रङ सपोर्ट लेभल छ र आज पनि 2600 को मनोवैज्ञानिक रेखाभन्दा माथि नै बजारले बन्द दिनु एकदमै पोजिटिभ कुरा हो भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ भने अब यहाँबाट बजार माथि गयो, असारे मसान्तर प्रेसर समाप्त भयो भने बजारको यात्रा 2745 देखि 2795 को एउटा स्ट्रङ रेसिस्टेन्स जोनतर्फ हुन सक्छ, जुन रेसिस्टेन्स जोन हामीले धेरैचोटि भनिसक्यौँ। यतादेखिको एउटा एरिया छ जुन एरियामा धेरैचोटि बजार ठोकिएर तल आएको छ र अहिलेको यो सपोर्ट जोन पनि एकदमै स्ट्रङ सपोर्ट छ। यतादेखि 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 यहाँ बटम 1 लगायो, बटम 2 लगाएर अहिले फेरि बटम 3 लगाएर माथि जाने तर्खर गर्दै गरेको अवस्था छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो हाईबाट कम्तीमा अस्तिको हाई कति थियो भन्दाखेरि तपाईँको 2700, यो क्यान्डलको हाई यो 2771.47बाट बजारको चाहिँ यो हिजोको क्यान्डलको लोमा फिबोनासीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि हामीले हिजोको भिडियोमा पनि के भनेका थियौँ भने फिबोनासीको बाई सिग्नल चाहिँ 0.236 भन्दा माथि क्लोजिङ दिन सफल भयो, कम्तीमा 2630 भन्दा माथि क्लोजिङ दियो भने मजाले इन्ट्री गर्नुहुन्छ भनेका थियौँ। आज ठ्याक्कै त्यहीँ गएर 2629.26 अङ्कमा ठोकिएर क्यान्डल चाहिँ यस्तो प्रकारको मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन भएर बन्द दिएको छ र यो क्यान्डल रिभर्सल क्यान्डल हो, बुलिस क्यान्डल हो। भन्न त तपाईँले रेड छ, कसरी बुलिस भयो भन्नु होला। इन्भर्टेड ह्याम्बर क्यान्डल रेड भए पनि ग्रिन भए पनि बटममा आएर बन्छ भने त्यो इन्भर्टेड ह्याम्बर क्यान्डल हो, त्यो बुलिस क्यान्डल हो, रिभर्सल क्यान्डल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब भोलि यो लेभलभन्दा माथि क्लोजिङ दिन सफल भयो भने नेप्सेले अप ट्रेन्ड समात्छ, नभए अझै यही लेभलमा नाचेर साइड चल्न सक्छ। किन भन्दा असारको प्रेसरको कारणले आक्रामक रूपमा लगानीकर्ता बाई पनि गर्न खोजिराखेका छैनन्, सेल पनि गर्न खोजिराखेका छैनन् र आज इन्ट्राडेमा मजाले प्रफिट बुक गरेर असारको लागि चाहिने सामा ब्याज ट्याक्सको रकम जोहो गरेको जस्तो अवस्था आजको क्यान्डलबाट सुरुमा मजाले बढाइयो। आज हाई कति पुग्यो त भन्दाखेरि 2629.26 सम्म पुग्यो, तर लो कति आयो 2599.72 सम्म आयो र क्लोजिङ 2600 मा भयो। यसरी करिब 30 अङ्कको उतार चढाव भएको अवस्था देखिन्छ आजको यो बजारलाई विश्लेषण गर्दा भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भन्दा माथि जान सकेन, आज पनि S1 भन्दा तल नै क्लोजिङ दिएको छ, सपोर्ट 1 भन्दा माथि गइदिएको एकदमै राम्रो हुन्थ्यो।
यो सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। त्यस्तै गरी अरू टुल्सले पनि त्यसरी बाई सिग्नल दिइसकेको अवस्था छैन। अब यो सपोर्ट भन्नुहुन्छ भने 2580तिर चुकुलको सपोर्ट छ। त्यसै गरी रेसिस्टेन्ट यसले चाहिँ 2686तिर देखाइराखेको छ। अब यो हाइलोबाट हेर्दाखेरि यस्तो प्रकारको प्याटर्न फर्मेसन गरेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ भन्ने कुरा मैले यो चुकुलबाट जानकारी गराउन चाहेँ भने बलिन्जर बेन्डको लोवर बेन्डभन्दा भित्र छिरेछ आज क्यान्डल। छिर्न त छिर्यो। हामीले हिजो जस्तो के भन्यो भन्दा यी माछा हुने क्यान्डल भनेका माछा हुन्, यो बेन्ड भनेको नदी हो, नदीको बाहिर माछा टिक्न सक्दैनन्, छटपटाउँछन् अनि भित्र छिरिहाल्छन् भनेका थियौँ। हिजो र अस्ति बाहिर टिके छटपटाए, आज भित्र छिरे, तर EMA 5 डेजभन्दा माथि क्लोजिङ दिन सफल भएनन्। अब कम्तीमा पनि EMA 5 डेजभन्दा माथि बुलिस क्यान्डल सहित क्लोजिङ दिन सफल भयो भने बजारले अपट्रेन्ड समात्न सक्छ। यसरी माथि गएर क्लोजिङ दिनु पर्यो यो EMA 5 डेजभन्दा माथि, नभए यो EMA 5 डेजलाई फेरि रेसिस्टेन्ट पनि बनाएको पाइन्छ र त्यस पछाडि बाई सिग्नल आउँछ। बलिन्जर बेन्ड अहिले चाहिँ फेरि चाहिँ तलतिर झुक्न खोजेको जस्तो देखिन्छ, किन भन्दा लोवर बेन्ड तल झुकेको छ, अप्पर बेन्ड त अझै झुकेको छैन भने आज कारोबार रकम अझै ड्राई पर्न गयो। 5 अरब 76 करोडको मात्र कारोबार पर्यो, जबकि हिजो 6 अरब 40 करोडको कारोबार थियो। एभरेज भोल्युमभन्दा धेरै तलको भोल्युम परेको छ। यसबाट हामीले के बुझ्न सकिन्छ भने असारको प्रेसरले लगानीकर्तालाई छोयो। किन छोयो भन्दाखेरि अहिले आक्रामक रूपमा बाई गरियो भने फेरि असारको प्रेसर आउने हो कि बजारमा फेरि घट्ने हो कि भनेर बाई गर्न खोजेकाहरूले पनि बाई गर्न रोकिएर बसेको अवस्था। अब यहाँभन्दा तल जान्न बेच्न पनि हुन्न, अब बेच्नलाई रोक्नुपर्छ भनेर इन्ट्राडेमा नै पैसा निकाल्दै ठुला लगानीकर्ताले जुन सामा र ब्याजको जो गरेका छन् त्यसले गर्दाखेरि कारोबार रकम खुम्चँदै गइराखेको हो। ठुला लगानीकर्ता बजारबाट भागेका होइनन् जस्तो हामीलाई लाग्दछ। भागेको भए त पुरा सेलिङको भोल्युम पर्नुपर्ने, सेलिङको भोल्युम पनि यो दिन बाहेक त्यो आक्रामक परेको छैन। त्यसकारण अहिले पर्ख र हेरको अवस्थामा लगानीकर्ताहरू बस्दाखेरि कारोबार रकमले पनि साथ छोड्दै गइराखेको छ। जब कारोबार रकम ड्राई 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 हुँदै जान्छन् त्यस पछाडि बजार फेरि हामीले विगतमा ब्याक टेस्टिङ गरेर हेर्दाखेरि बाउन्स ब्याक भएको पाइन्छ। जस्तै यता पनि कारोबार रकम घट्यो अनि दुई दिन मजाले कारोबार रकम बढ्यो अनि मजाले बजार माथि गएको थियो। यस्तो अवस्था हामीले विगतमा हेर्न सक्छौँ। कारोबार रकम एकदमै ड्राई भइसकेपछि बजारले अपट्रेन्ड समातेको थियो भन्ने कुरा राख्न चाहेँ भने यता मैले हिजो पनि भनेको थिएँ, अझ डब्लु प्याटर्न बनाएर RSI उठ्यो भने एकदमै राम्रो हुनेछ भनेर, नभन्दै अब डब्लु प्याटर्न बनाउने जस्तो अवस्था देखिएको छ। यस्तो प्रकारको डब्लु प्याटर्न फर्मेसन गर्यो भने स्ट्रङ अप ट्रेन्डमा RSI बजारलाई लान सक्ने सम्भावना हुन्छ भने यता MACDबाट बजार बेरिसमै छ, किन भन्दा MACD को 12 डेज लाइन -12.72 मा पुग्दै गर्दा सिग्नल लाइन चाहिँ कतिमा पुग्यो त भन्दाखेरि 6 पोइन्ट तपाईँको 93मा र हिस्टोग्राम लाइन 6.93 र सिग्नल लाइन चाहिँ 5.80 मा पुगेको छ। यसबाट बजार नेगेटिभ वेभमा गइराखेको छ भने स्टोकेस्टिक RSIबाट पनि यही लेभलबाट पहिलाकै लेभलबाट फर्किन्छ कि, किन भन्दा आज निलो कलरले बेसलाई पनि क्रस गरेर तल झरेको छ, ओभरसोल्डतर्फ स्टोकेस्टिक RSI गएको छ भने मनी फ्लोबाट हेर्दाखेरि बजारमा आज पैसा इनफ्लो भएको अवस्था देखिन्छ, किन भन्दा 10वटा उत्कृष्ट ब्रोकरमध्ये आज 7वटा ब्रोकरको बाइङ प्रेसर छ, जम्मा 3वटा ब्रोकरको मात्र सेलिङ छ। बजारमा चाहिँ बजारलाई रोकाएर माथि लगेर बेच्ने अनि तल आएर उठाउने ट्रेन्ड देखिएको कि जस्तो अवस्था यो मनी फ्लो इन्डेक्सबाट देखिन्छ भन्ने कुरा मैले तपाईँलाई यो स्मार्ट चार्टबाट राखिसकेपछि तपाईँहरूले पनि यस्ता कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारमा पोख्त भएर निक्लन चाहनुहुन्छ भने स्मार्ट चार्ट, त्यसै गरी AI chart, त्यसै गरी स्मार्ट वेल्थ नेपाली पैसाका यी प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% र यो AI चार्टमा भने बम्पर छुट दिएको छ। अहिले कति पर्सेन्ट त भन्दा 50% छुट पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दाखेरि, तल उल्लेख गरिएको कोड प्रयोग गर्दाखेरि 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले ब्याङ्किङ सेक्टर र यो सेक्टरको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो ब्याङ्कको आज मूल्य झिनो अङ्कले 1.15 अङ्कले बढेको रहेछ। पब्लिक सेयर 7.01 करोड युनिट 20.55% मात्र यसको पब्लिक सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ 79.45 सेयर चाहिँ प्रमोटर सेयर रहेछ।
पेड अप क्यापिटलबाट हेर्दाखेरि 34 अरब 13 करोडको यो ब्याङ्क हो र ब्याङ्किङ सेक्टरमा सबभन्दा लार्ज क्याप भएको ग्लोबल आइएमई हो भने त्यस पछाडिको लार्ज क्यापको कम्पनी यो हो। तर फ्लोटेड सेयर एकदमै कम रहेछ भन्ने कुरा यहाँबाट पब्लिक सेयरबाट जानकारी पाउन सकिन्छ भने यसको चाहिँ यो Q3 को रिपोर्टबाट विभिन्न की रेसियोको विश्लेषण गर्दा EPS 17.74 छ, एनुलाइज पनि 17.74 छ। त्यस्तै गरी डिस्ट्रिब्युटेबल EPS यसको नेगेटिभ रहेछ। यसबाट के बुझ्न सकिन्छ भन्दा Q3 सम्मलाई हेर्दा यसले डिभिडेन्ड दिन सक्ने अवस्था छैन। नेटवर्थ एकदमै राम्रो छ, 190 भनेको एकदमै राम्रो हो, करिब 200 को नेटवर्थ छ, तर NPL 5 भन्दा माथि रहेछ। फेरि यो NPL ले गर्दाखेरि यसलाई अलिकति समस्या पारेको रहेछ नि। पी रेसियोबाट हेर्दा एकदमै अन्डर भ्यालुमा 11.69 भनेको ज्यादै अन्डर भ्यालुमै छ। इन्ट्रान्सिक भ्यालुको लागि लगानी गर्नको लागि ज्यादै उत्कृष्ट कम्पनी देखिन्छ, किनभने 10 देखि 15 को बिचमा पी रेसियो भएको कम्पनी पाउनु भयो भने मजाले लगानी गर्नुपर्छ, डराउनु पर्दैन, एकदमै राम्रो हुन्छ लङ टर्मको लागि भनेर इन्ट्रान्सिक भ्यालुले भन्छ, बेन्जामिन ग्रामको बुकले भन्छ। यसबाट हेर्दाखेरि पी रेसियो 11.69 एकदमै एकदमै के छ त भन्दा एकदमै अन्डर भ्यालुमा छ। पिबिबी रेसियोबाट पनि एकदमै अन्डर भ्यालु, 3 बिलो हुनुपर्नेमा जम्मा 1.09 छ। रिटर्न अन इक्विटी हेर्नुहोस् त कति छ, 9.67 छ। नेटवर्थ चाहिँ 190 छ। यसको मार्केट प्राइस कति छ आज? जम्मा 207 रहेछ। नेटवर्थ र मार्केट प्राइस लगभग उस्ता उस्तै छन्। यस्तो अवस्थाको कम्पनी पाउनुभयो भने मजाले लगानी गरे हुन्छ भनेर बेन्जामिन ग्रामले आफ्नो पुस्तकमा लेख्नुहुन्छ। तर हाम्रो बजारमा यस्ता कम्पनीलाई बेवास्ता गरिएको छ। ROA 1.16 छ, ROE पनि करिब 10 रहेछ, यो पनि राम्रो हो। ग्रोथ रेट यसले चाहिँ थर्ड क्वार्टरमा 38.61% ले नाफा बढाउन सफल भएको रहेछ, यो पनि राम्रो हो। PEG भ्यालुबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा छ र ग्राम नम्बरबाट हेर्दाखेरि पनि यो कम्पनी एकदमै अन्डर भ्यालुमा रहेको अवस्था देखिन्छ भन्ने कुरा मैले यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 69 नम्बर ब्रोकरले 12.86 के बाई गर्दै गर्दा 14, 41, 32, 57 लगायत ब्रोकरको सेल छ भने एक हप्ताको बाहिर सेललाई हेर्दाखेरि 39ले बाई गरेको रहेछ भने 58ले सेल गरेको रहेछ, बढी डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ। 59, 69, 34, 33, 75 लगायतको बाई छ। यसले चाहिँ 12,855 किता बाई गरेको रहेछ, 8,630 किता। यता सेल चाहिँ 16,007 किता बढी सेल रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको ब्लक बाई सेलमा सेल र यो चाहिँ म्याचिङ चाहिँ बढी रहेछ भने ब्लक ट्रान्जेक्सनमा त्यस्तो काम भएको छैन। यस्तो अवस्था यहाँबाट यो कम्पनीको देखिन्छ। फन्डामेन्टलबाट एकदमै राम्रो देखिन्छ। नेटवर्थ र यसको मार्केट प्राइस लगभग बराबर अवस्थामा छ। तर यस्ता कम्पनीमा हामी आँखै लगाउँदैनौँ, किन भन्दा हामी ट्रेन is friend भनेर लाग्छौँ। तर लङ टर्म लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, ट्रेड गर्न त्यति आउँदैन भने यस्ता कम्पनीको सेयर मजाले किनेर अहिले बस्नुभयो भने 2-4 वर्षमा राम्रै रिटर्न यस्ता कम्पनीहरूले तपाईँलाई दिन सक्छन् भन्ने कुरा राखिसकेपछि अब म चुकुलका यी फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्नुहुन्छ भने चुकुलको फिचर धेरै राम्रा छन्, यति धेरै राम्रा छन् कि यसका फिचर, यी फिचरहरू प्रयोग गरेर तपाईँले धेरै आइडिया लिन सक्नुहुन्छ। तर यो अलिक महँगो पनि छ, धेरै फिचर छन्, महँगो पनि छ। तर हाम्रो यो प्रोमो कोड प्रयोग गर्दा तपाईँले फेरि 20% छुट पाउनुहुन्छ यसको रेटमा। र तपाईँलाई 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टरलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा ब्याङ्किङ सेक्टरको स्ट्रङ सपोर्ट भनेको 1290 देखि 1325 को लेभल हो। यहाँ पनि त्यहीँबाट फर्केको थियो, यहाँ पनि त्यहीँबाट फर्केको थियो, यहाँ पनि त्यहीँबाट डब्लु प्याटर्न बनाएर फर्केको थियो र यहाँ फर्केर जाँदाखेरि 1400 देखि 1440 को यो रेसिस्टेन्स जोन, यताको रेसिस्टेन्स, यताको सपोर्ट, यो क्यान्डलको सपोर्ट, यता सपोर्ट रेसिस्टेन्स, यता रेसिस्टेन्स, यता रेसिस्टेन्सको जोनमा ठोकिएर फेरि अहिले सपोर्ट जोनमा आएर हायर लो बनाउँदै माथितिर फर्कन खोजेको छ। र तिनवटा क्यान्डलबाट हेर्दाखेरि यसले चाहिँ मर्निङ स्टार प्याटर्न फर्मेसन गरेको रहेछ। आज चाहिँ यसले ब्याङ्किङ सेक्टरले पनि मजाको inverted hammer candle formation गरेको रहेछ। नेप्सेको र यसको अवस्था हिजोको र आजको बराबर देखियो। नेप्सेमा पनि हिजो यस्तै क्यान्डल बनेको थियो। यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ, नेप्सेको अधिकांश हिस्सा कसको रहेछ भन्दा ब्याङ्किङ सेक्टरको रहेछ। अब यहाँबाट ब्याङ्किङ सेक्टर उठ्यो, आजको क्यान्डलले ब्याङ्किङ सेक्टरलाई उठायो। मौद्रिक नीतिको समीक्षा, मौद्रिक नीतिमा ब्याङ्किङ सेक्टरलाई जुन क्यापहरू लगाइएको छ त्यो खोकुलो बनाइदियो भने ब्याङ्किङ सेक्टरमा पनि एउटा बहार बजारमा आउन सक्नेछ र त्यही बहारले बजारलाई बुलमा लान सक्ने सम्भावना छ। माथिबाट खसेको यो हाईदेखि यो हाई, यो हाईलाई आधार मानेर खिचिएको एउटा ट्रेन्ड लाइन पहिलो रेसिस्टेन्स हुनसक्छ। त्यस पछाडि 1400 देखि 1440 को लेभलमा ब्याङ्किङ सेक्टरको के छ भन्दा रेसिस्टेन्स छ। यतातिरको रेसिस्टेन्स, यताको रेसिस्टेन्स, यताको सपोर्ट, यताको रेसिस्टेन्स, यो लेभल ब्याङ्किङ सेक्टरको लागि फेरि के छ भन्दा स्ट्रङ रेसिस्टेन्स छ। त्यस पछाडि मात्र 1575 देखि 1615 सम्म ब्याङ्किङ सेक्टर पुग्न सक्छ। र आज मजाको यो चाहिँ इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेर बनाइदिएको छ। भोल्युमबाट हेर्दाखेरि आज ब्याङ्किङ सेक्टरमा थोरै भोल्युम बढेको रहेछ, तर एभरेज भोल्युमभन्दा तलै छ भोल्युम, तर हिजोको भन्दा आज भोल्युम बढेको छ। स्लो मोसनमा ब्याङ्किङ सेक्टरका सेयर खरिद गरिँदै हो कि जस्तो अवस्था देखिन्छ। तर अघि हामीले हेरेको एनआइएमबी कोमा चाहिँ एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसनै बढिरहेछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता फिबोनाचीको 0.236 पनि यतै पर्दछ। यो भनेको एकदमै स्ट्रङ के छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरको लागि रेसिस्टेन्स छ भने अब हामीले अरू टुल्सबाट पनि हेरौँ। योबाट हेर्दाखेरि अब सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएकै रहन्छ, सुपर ट्रेन्डबाट बाई दिएको छैन भने पिभोटबाट हेर्दाखेरि पिभोटको S1 मा सपोर्ट लिएर ब्याङ्किङ सेक्टर उठ्न खोजेको रहेछ। अब पिभोटको बेस लाइन भनेको 1382 छ, यसलाई क्रस गर्यो भने र यो रेसिस्टेन्स जोनलाई क्रस गर्यो भने बल्ल यसले चाहिँ अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भने यता चुकुलको रेसिस्टेन्स 1445 तिर छ भने चुकुलको सपोर्ट चाहिँ त्यो 1289 देखि 1296 तिर देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ हायर लो हायर हाई बनाएर माथि जाने तर्खर गर्दैछ। अब यो लो भन्दा यो लो माथि भयो भने एकदमै राम्रो हुनेछ भन्ने कुरा राखिसकेपछि अब हामीले यही सेक्टर अन्तर्गतको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको अवस्था के छ, प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो पनि एउटा स्ट्रङ सपोर्ट जोनमा, यो जोन भनेको जुन 200 देखि 210 को लेभल छ एकदमै स्ट्रङ के रहेछ भन्दा धेरैचोटि यही लेभलबाट यो कम्पनीको मूल्य फर्किएको रहेछ। यसपालि पनि यही लेभलबाट फर्केर हिजो बुलिस क्यान्डल आज इन्डिसिजन डोजी क्यान्डल फर्मेसन गरेको रहेछ। यसका लगानीकर्ताहरू इन्डिसिजन बनेका रहेछन्। जम्मा 1.15 अङ्कले यसको चाहिँ प्राइस आज बढेको रहेछ। अब यो लेभलभन्दा माथि उठ्यो भने यसको रेसिस्टेन्स लेभल कता छ त भन्दाखेरि यो लेभल भनेको रेसिस्टेन्स हो 228 देखि 237 को लेभल, जहाँ 0.382 पनि पर्दछ, त्यो के हो त भन्दा रेसिस्टेन्स लेभल हो। त्योभन्दा अगाडि 0.236 को लेभल पनि छ र अहिले चाहिँ सपोर्ट जोनमा छ। सपोर्ट जोन भनेको कति हो त 200 देखि 210 को लेभल एकदमै स्ट्रङ सपोर्ट छ यो कम्पनीको लागि भन्ने कुरा राख्न चाहन्छु। यतातिर बाई गर्नुभयो भने यतातिर तपाईँले सेलको लागि सोच्नुपर्ने हुन्छ, किन भन्दा यो लेभल भनेको यसको के छ त भन्दा सेलको लागि सोच्नुपर्ने लेभल छ। यहाँ रेसिस्टेन्स छ 228 देखि 237 को लेभल एकदमै रेसिस्टेन्टको लेभल छ, किन भन्दा यतातिर तपाईँको धेरै क्यान्डलहरूले रेसिस्टेन्ट र सपोर्ट लिएको अवस्था छ भन्ने कुरा मैले यसलाई प्राइस सेक्सनबाट फिबोनाचीको रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दा भोल्युम त परेको रहेछ, तर एभरेज भोल्युमभन्दा तलैको भोल्युम छ। हिजो र आज यो कम्पनीमा बाइङको भोल्युम परेको रहेछ भने पिभोटबाट पिभोटको S1 मा सपोर्ट लिएर उठ्यो। अब 217 भन्दा माथि क्लोजिङ दियो भने मात्रै यसले अप ट्रेन्ड समात्न सक्छ भने यता सुपर ट्रेन्डबाट यहाँ सेल दिएको अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राख्न चाह्यो भने यसको सपोर्ट चुकुलको सपोर्ट 202 देखि 205 तिर देखिन्छ, रेसिस्टेन्स चाहिँ 223 देखि 229 तिर देखिन्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यस्तो अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी नेटवर्थ एकदमै राम्रो भएको, बुक भ्यालु र नेटवर्थ लगभग बराबर भएको NIMBL कम्पनीको फन्डामेन्टल र टेक्निकलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुको लागि भिडियोलाई सेयर गरेर सहयोग गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीले ट्रेन्ड is फ्रेन्डलाई फलो गर्दै विश्लेषण गर्नेछौँ भने हाम्रो च्यानललाई अहिलेसम्म पनि इग्नोर गरिराख्नु भएको छ, व्यवस्था गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने तल उल्लेख गरेको सब्सक्राइब बटनमा, बेल बटनमा क्लिक गरेर हामीलाई साथ र सहयोग दिनुहोला भन्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर शेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ, फलानु कम्पनीको चार्ट हेरौँ न सर भन्न चाहनुहुन्छ भने त्यो सेवामा पनि हामी हाजिर छौँ। यदि तपाईँलाई त्यो सेवा चाहनुहुन्छ, शेयरका कुराहरू गर्न चाहनुहुन्छ भन्नुहुन्छ भने यता आउनुहोस्। तर कुन कम्पनी किनौँ, यो किन्ने बेला हो कि होइन, बेच्ने बेला हो कि होइन, हामीले मुखले भन्दैनौँ, चार्ट मार्फत तपाईँलाई जानकारी गराउनेछौँ भन्ने कुरा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।